ल म 18 दिनको आन्दोलनमा हिँडेँ, केटाकेटीलाई बेला स्कुल लाने ल्याउने गर्नु, एक दिन पनि स्कुल छुटाउने होइन। सबैभन्दा ठुलो र महँगो बोर्डिङ स्कुलमा हालिदिएकी छु, 10 जनाको टेन्सन लिने होइन। खालि 12को जाँच आउन्ला, एसएलसीको रिजल्ट आउला।
नमस्कार आदरणीय दर्शकवृन्द, म राज धमला निश्चल तपाईहरुको माझमा एउटा भिडियो देखाउन गइरहेको छु, जुन भिडियोले कुन सन्देश दिन खोजिरहेको छ तपाईहरु राम्रोसँग बुझ्न सक्नुहुन्छ। अहिले भइरहेको शिक्षकहरूको आन्दोलनको विषयमा एकजना दिदीले एउटा भिडियो बनाउनु भएको छ। त्यो भिडियो तितो सत्य छ, यथार्थ छ। हो, शिक्षकहरूको जायज मागलाई हामीले नमन गर्नुपर्छ, सम्मान गर्नुपर्छ। केही कुराहरू राज्यले दिने सेवा सुविधामा कन्जुसाइ गर्नु हुँदैन। तर पनि अहिले हाम्रा जति पनि सरकारी विद्यालयमा पढाउने शिक्षक शिक्षिकाहरूका छोराछोरीहरू बोर्डिङका महँगा महँगा स्कुलमा पढिरहेका छन्। यो सबैलाई थाहा छ। आफ्ना छोराछोरीहरूलाई, आफ्ना सन्ततिहरूलाई चाहिँ बोर्डिङ स्कुलमा पढाउने अनि गरिब दुखीका छोराछोरी जसले आफ्ना निम्न वर्गीय मध्यम वर्गीयका किसान दुखी गरिबका छोराछोरी सरकारी स्कुलमा पढ्न आउँछन्, उनीहरूका छोराछोरीको चाहिँ भविष्यलाई खेलबाड गरेर अहिले काठमाडौँको सडकमा बसेर नारा जुलुस गरेर टिकटक बनाएर डान्स गरेर नाचेर कहिले सारी लाएर हुन्छ कि यो रत्यौली हो कि आन्दोलन हो?
ल म 18 दिनको आन्दोलनमा हिँडेँ, केटाकेटीलाई बेला स्कुल लाने ल्याउने गर्नु, एक दिन पनि स्कुल छुटाउने होइन। सबैभन्दा ठुलो र महँगो बोर्डिङ स्कुलमा हालिदिएकी छु, 10 जनाको टेन्सन लिने होइन। खालि 12को जाँच आउन्ला, एसएलसीको रिजल्ट आउन्ला, सबैको भविष्य बिगार्दी भनेर मलाई किचकिच गर्ने के। आफ्नो फुत्त महिना मरेपछि ढिला कि चाँडो तलब आइहाल्छ। उहाँ काठमाडौँका बजारमा बसेर मजाले नाच्न गाउन पाइया। 18 दिन मात्रै होइन, हाम्रो 18 महिना 18 वर्षसम्म पनि हाम्रो आन्दोलन जारी रहन्छ। जबसम्म हाम्रो माग पुरा हुँदैन नि हामीलाई यो दुनियाँ विद्यार्थीको हामीलाई मतलब छैन। ल घर सम्हाल्नु होला। अब घरतिर काम गर्ने बानी पनि हराइसक्यो, नाच्ने र गाउने बानी बसेको छ। उता भिडियोहरू भाइरल भएका भइछन्। म।